हाई मिनासान कोनिचिवा, ओगेन्की देशका। आजको भिडियोमा चाहिँ हामी लेसन 4 को मिनिङहरू हेर्नेछौँ। सो लेसन 4 मा के के रहेको छ त, आउनुस् भिडियो स्टार्ट गरौँ। सो फर्स्टमा चाहिँ हाम्रो ओकिमास रहेको छ। ओकिमास भनेको चाहिँ उठ्नु, ओकिमास भनेको चाहिँ उठ्नु। त्यसपछि नेमास रहेको छ। नेमास भनेको चाहिँ सुत्नु, नेमास भनेको चाहिँ सुत्नु। ओके, सो त्यसपछि चाहिँ हाताराकिमास रहेको छ। हाताराकिमास भनेको चाहिँ काम गर्नु, हाताराकिमास भनेको चाहिँ काम गर्नु। त्यसपछि यासुमिमास रहेको छ। यासुमिमास भनेको चाहिँ बिदा लिनु, यासुमिमास भनेको चाहिँ बिदा लिनु। त्यसपछि बेन्क्यो सिमास रहेको छ। बेन्क्यो सिमास भनेको चाहिँ अध्ययन गर्नु, बेन्क्यो सिमास भनेको चाहिँ अध्ययन गर्नु। त्यसपछि ओआरिमास रहेको छ। ओआरिमास भनेको चाहिँ सकाउनु, ओआरिमास भनेको चाहिँ सकाउनु। त्यसपछि देपातो रहेको छ। देपातो भनेको चाहिँ डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोरलाई चाहिँ देपातो भनिन्छ। त्यसपछि गिन्कौ रहेको छ। गिन्कौ भनेको चाहिँ ब्याङ्क, गिन्कौ भनेको चाहिँ ब्याङ्क। त्यसपछि तोस्योकान रहेको छ। तोस्योकान भनेको चाहिँ लाइब्रेरी। त्यसपछि युबिन केकु रहेको छ। युबिन केकु भनेको चाहिँ हुलाक, युबिन केकु भनेको चाहिँ हुलाक। त्यसपछि बिज्यू चुकान रहेको छ। बिज्यू चुकान भनेको चाहिँ आर्ट म्युजियम अर्थात् कला सङ्ग्रहालय। त्यसपछि इमा रहेको छ। इमा भनेको चाहिँ अहिले, इमा भनेको चाहिँ अहिले। ओके, सो त्यसपछि जी रहेको छ। जी भनेको चाहिँ बजे, जी भनेको चाहिँ बजे। त्यसपछि स्ल्यास पुन फुन रहेको छ। पुन फुन भनेको चाहिँ मिनेट, पुन अनि फुन भनेको चाहिँ मिनेट। त्यसपछि हान रहेको छ। हान भनेको चाहिँ आधा अर्थात् 30 मिनेट्स। त्यसपछि नान्जी रहेको छ। नान्जी भनेको चाहिँ कति बजे, नान्जी भनेको चाहिँ कति बजे। त्यसपछि नानपुन रहेको छ। नानपुन भनेको चाहिँ कति मिनेट, नानपुन भनेको चाहिँ कति मिनेट। त्यसपछि गोगो रहेको छ। गोगो भनेको चाहिँ पिएम, गोगो भनेको चाहिँ पिएम अर्थात् दिउँसोको समय। त्यसपछि गोजेन रहेको छ। गोजेन भनेको चाहिँ बिहानको समय अर्थात् एएम, गोजेन भनेको चाहिँ एएम। त्यसपछि आशा रहेको छ। आशा भनेको चाहिँ बिहान, आशा भनेको चाहिँ बिहान। त्यसपछि हिरु रहेको छ। हिरु भनेको चाहिँ दिउँसो, हिरु भनेको चाहिँ दिउँसो। त्यसपछि बान अथवा एउरु रहेको छ। बान एउरु भनेको चाहिँ साँझ अथवा राति, बान एउरु भनेको चाहिँ साँझ अथवा राति। त्यसपछि ओतोतोइ रहेको छ। ओतोतोइ भनेको चाहिँ अस्ति, ओतोतोइ भनेको चाहिँ अस्ति। त्यसपछि किनौ रहेको छ। किनौ भनेको चाहिँ हिजो, किनौ भनेको चाहिँ हिजो। त्यसपछि केउ रहेको छ। केउ भनेको चाहिँ आज, आजलाई चाहिँ केउ भनिन्छ। त्यसपछि आसिता रहेको छ। आसिता भनेको चाहिँ भोलि। ओके, आसिता भनेको चाहिँ भोलि। त्यसपछि आसात्य रहेको छ। आसात्य भनेको चाहिँ पर्सि, आसात्य भनेको चाहिँ पर्सि। त्यसै गरी केसा रहेको छ। केसा भनेको चाहिँ आज बिहान अर्थात् सबेरै, केसा भनेको चाहिँ आज बिहान अथवा सबेरै भन्नुपर्दाखेरि चाहिँ केसा भनिन्छ। त्यसपछि कोनबान रहेको छ। कोनबान भनेको चाहिँ आज बेलुका, कोनबान भनेको चाहिँ आज बेलुका। ओके, सो त्यसपछि यासुमी रहेको छ। यासुमी भनेको चाहिँ बिदा अथवा छुट्टी, यासुमी भनेको चाहिँ बिदा अथवा छुट्टी। त्यसपछि हिरु यासुमी रहेको छ। हिरु यासुमी भनेको चाहिँ ब्रेक टाइम, दिउँसो ब्रेक टाइम हुन्छ नि, त्यसलाई चाहिँ हिरु यासुमी भनिन्छ। त्यसपछि सिकेन रहेको छ। सिकेन भनेको चाहिँ परीक्षा, सिकेन भनेको चाहिँ परीक्षा। ओके, सो त्यसपछि खाइगी रहेको छ। खाइगी भनेको चाहिँ मिटिङ अथवा बैठक, खाइगी भनेको चाहिँ मिटिङ अथवा बैठक। त्यसपछि एइगा रहेको छ। एइगा भनेको फिल्म अथवा मुभी, मुभीलाई चाहिँ एइगा भनिन्छ। त्यसपछि कारा रहेको छ। कारा भनेको चाहिँ बाट, कारा भनेको चाहिँ बाट। त्यसपछि मादे रहेको छ। मादे भनेको चाहिँ सम्म, मादे भनेको चाहिँ सम्म। त्यसपछि तो रहेको छ। तो भनेको चाहिँ र अथवा सँग, तो भनेको चाहिँ र अथवा सँग। यसले चाहिँ दुईवटा सेन्टेन्सलाई चाहिँ जोड्ने काम गर्छ के। ओके, सो त्यसपछि माई आशा रहेको छ। माई आशा भनेको चाहिँ प्रत्येक बिहान, माई आशा भनेको चाहिँ प्रत्येक बिहान। त्यसपछि माइबान रहेको छ। माइबान भनेको चाहिँ प्रत्येक साँझ, माइबान भनेको चाहिँ प्रत्येक साँझ। त्यसपछि माइनिची रहेको छ। माइनिची भनेको चाहिँ प्रत्येक दिन, माइनिची भनेको चाहिँ प्रत्येक दिन। ओके, सो त्यसपछि हाम्रो चाहिँ बारहरू रहेको छ। बारमा चाहिँ फर्स्टमा निचियोबी, निचियोबी भनेको चाहिँ आइतबार, आइतबारलाई चाहिँ निचियोबी भनिन्छ। त्यसपछि गेचुयोबी रहेको छ। सो गेचुयोबी भनेको चाहिँ सोमबार, गेचुयोबी भनेको चाहिँ सोमबार। त्यसपछि खायोबी रहेको छ। खायोबी भनेको चाहिँ मङ्गलबार, खायोबी भनेको चाहिँ मङ्गलबार।
त्यसपछि सुयोबी रहेको छ। सुयोबी भनेको चाहिँ बुधबार। सुयोबी भनेको चाहिँ बुधबार। ओके, सो त्यसपछि चाहिँ हाम्रो मोकुयोबी रहेको छ। मोकुयोबी भनेको चाहिँ बिहिबार। मोकुयोबी भनेको चाहिँ बिहिबार। त्यसपछि किनयोबी रहेको छ। किनयोबी भनेको चाहिँ शुक्रबार। शुक्रबारलाई चाहिँ किनयोबी भनिन्छ। त्यसपछि दोयोबी रहेको छ। दोयोबी भनेको चाहिँ शनिबार। दोयोबी भनेको चाहिँ शनिबार। ओके, सो त्यसपछि हामीले क्वेसन गर्दाखेरि चाहिँ नानयोबी भन्दाखेरि चाहिँ अथवा हामीले चाहिँ कुन बार भन्दाखेरि चाहिँ नानयोबी भन्ने गरिन्छ। नानयोबी भनेको चाहिँ कुन बार रहेको छ। ओके, सो त्यसपछि बानगौ रहेको छ। बानगौ भनेको चाहिँ नम्बर। बानगौ भनेको चाहिँ नम्बर। ओके, सो त्यसपछि चाहिँ नानबान रहेको छ। नानबान भनेको चाहिँ कति नम्बर। त्यसपछि हाम्रो सोचिरा रहेको छ। सोचिरा भनेको चाहिँ त्यहाँ। सोचिरा भनेको चाहिँ त्यहाँ। ओके, सो त्यसपछि ताइएन देशने रहेको छ। ताइएन देशने भनेको चाहिँ गाह्रो छ नि है भन्नु पर्दाखेरि चाहिँ ताइएन देशने भनिन्छ। ओके, सो त्यसपछि एतो रहेको छ। एतो भनेको चाहिँ अ अथवा उम भन्दाखेरि चाहिँ एतो भन्ने गरिन्छ। सो त्यसपछि अनेगाइसी मास रहेको छ। अनेगाइसी मास भनेको चाहिँ अनुरोध गर्दछु भन्नुपर्दाखेरि चाहिँ अनेगाइसी मास भन्ने गरिन्छ। सो खासीको मारीमासिता रहेको छ। खासीको मारीमासिता भनेको चाहिँ बुझे। खासीको मारीमासिता भनेको चाहिँ बुझे। ओके, सो त्यसपछि चाहिँ हाम्रो केही प्लेसेसहरूको नाम रहेको छ। सो फर्स्टमा चाहिँ हाम्रो न्युयोर्कु रहेको छ। न्युयोर्कु भनेको चाहिँ न्युयोर्क, न्युयोर्क। ओके, न्युयोर्कु भनिन्छ न्युयोर्कलाई। ओके, सो त्यसपछि पेकिन रहेको छ। पेकिन भनेको चाहिँ बेजिङ। बेजिङलाई चाहिँ पेकिन भनिन्छ। त्यसपछि रान्दोन रहेको छ। रान्दोन भनेको चाहिँ लन्डन। लन्डनलाई चाहिँ रान्दोन भनिन्छ। सो त्यसपछि बानकोकु रहेको छ। बानकोकु भनेको चाहिँ ब्याङ्कक। ब्याङ्ककलाई चाहिँ बानकोकु भनिन्छ। त्यसपछि रासेन्जेरुसु रहेको छ। रासेन्जेरुसु भनेको चाहिँ लस एन्जलस। ओके, सो त्यसपछि चाहिँ हाम्रो यामादो बिजुचुकान रहेको छ। यामादो बिजुचुकान भनेको चाहिँ यामादो कला सङ्ग्रहालय भन्न खोजेको। ओके, त्यसपछि मिदोरी तोस्योकान रहेको छ। मिदोरी तोस्योकान भनेको चाहिँ मिदोरी पुस्तकालय। ओके, सो मिदोरी तोस्योकान भनेको चाहिँ मिदोरी पुस्तकालय। त्यसपछि आप्पारु गिन्कौ रहेको छ। आप्पारु गिन्कौ भनेको चाहिँ एप्पल ब्याङ्क। एप्पल ब्याङ्कलाई चाहिँ आप्पारु गिन्कौ भनिन्छ। त्यसपछि ओतो इवा सेनो बान्कौ रहेको छ। सो ओतो इवा सेनो बान्कौ भनेको चाहिँ रिक्वायर्ड नम्बर। रिक्वायर्ड नम्बर भन्नुपर्दाखेरि चाहिँ अथवा तपाईँको नम्बर भन्नुपर्दाखेरि चाहिँ ओतो युवा सेनो बान्कौ भन्ने गरिन्छ। ओके, धेरै धेरै धन्यवाद भन्नुपर्दाखेरि चाहिँ डोमो आरिगातो गोजाइमास भन्ने गरिन्छ। सो साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। सो नेक्स्ट भिडियोमा भेट्नेछौँ। हस् त, नमस्ते।